र अब के
दिपा दिदीले ताली बजाइरहनु भएको छ, के छ?
अब उहाँले पनि बजाउनु भएन भने त कसैले बजाउनु होइन।
माला पनि उनैले राखिदिनु भएको छ।
अब एकछिन अवार्डकै कुरा गरौँ।
नेपालका दुई हास्यव्यङ्ग्य कलाकार दिपकराज गिरी र जितु नेपाल कुनै समयमा निकै नजिक मानिएका साथीहरू हुन्। उनीहरूको मित्रतालाई दर्शकहरूले अत्यन्तै रुचाएका पनि थिए। दुवैजना मिलेर विभिन्न टेलिसिरियल हुँदै फिल्म समेत बनाएका थिए। उनीहरूले दर्शकहरूलाई दिएको मनोरञ्जनको स्वादले गर्दा उनीहरूलाई आज पनि एकसाथ देख्न चाहने दर्शकहरूको कमी छैन। तर दर्शकको चाहना मात्रै भएर के गर्नु? उनीहरू अहिले एकसाथ काम गर्न त के, एकअर्काको छाया पनि देख्न नरुचाउने अवस्था र पानी बाराबारको स्थितिमा छन्। उनीहरूमध्ये भरिसक एकले अर्कोलाई सकाउनका लागि विभिन्न तिकडम अपनाउँछन्। एकअर्कालाई सकाउनका लागि नबोली नबोली भित्रभित्रै विभिन्न योजना बनाइराखेको हुन्छन्। उनीहरूले एक अर्काप्रति इगो साँच्नकै लागि के केसम्म गर्न सक्छन् भन्ने कुराको पछिल्लो उदाहरण चाहिँ उनीहरूका दुई फिल्म ज्वाइँ साहब र छक्का पन्जा 5 एउटै डेटमा लाग्नु पनि एक हो। केही दिन अगाडि चर्चित हास्यव्यङ्ग्य कलाकार जितु नेपालले प्रकाश सुवेदीको द प्रकाश सुवेदी सोमा दिपकराज गिरीप्रति विभिन्न समस्या देखाउँदै आफूमा कुनै समस्या नभएको कुरा व्यक्त गरेका थिए। दिपकराज गिरीलाई जति राम्रो स्ट्याटस लेख्नुहुन्छ त्यस्तै भित्री रूपमा पनि मनको सफा भइदिन आग्रह गरेका थिए।
उहाँ एकदम कठोर मन पनि भएको मान्छे हो, दयालु पनि हो, तर भित्र अलिकति इगो राख्ने मान्छे नै हो। र उहाँले असाध्यै राम्रो स्क्रिप्ट सँगसँगै
तपाईँ र उहाँमा इगो बढी कसमा छ?
ममा त केही पनि छैन, म त आज पो भोलि छैन होइन। तर म अलिकति अब फ्याच उ गर्ने डिसिसन गरिहाल्ने मान्छे त हो, फेरि मेरा नि कमजोरी त छन्। उहाँ जति राम्रो स्क्रिप्ट लेख्नुहुन्छ त्योभन्दा अझ राम्रो स्ट्याटस पनि लेख्नुहुन्छ र म कामना गर्छु त्यो स्ट्याटस लेखेको जस्तै भइदिनुहोस्।
जस्तै?
होइन, उहाँले अस्ति एउटा स्ट्याटस लेख्नु भएको थियो, धेरै राम्रो लाइक पनि आएको थियो, कमेन्ट मैले हेरेको थिएँ। अर्काको प्रगतिमा जलन हुन थाल्यो भने सम्झनुहोस् दानव आफूभित्रै छ भनेर लेख्नु भएको थियो। त्यस कारणले अरूको प्रगतिमा चाहिँ उहाँ खुसी हुनुहुन्छ नि त।
जितुले त्यसो भनेपछि राजा मानिएका दीपक झन् के कम, उनले सामाजिक सञ्जाल फेसबुकमा जितुप्रति कटाक्ष गर्दै घुमाउरो तरिकाले कडा दनक दिएका छन्। उता जितुका अन्तर्वार्ता सकिएको केही समयपछि दिपकराज गिरीले पनि घुमाउरो पारामा जितुको नाम नलिएरै उनलाई व्यङ्ग्य गरेको कुरा प्रष्ट बुझ्न सकिन्छ। उनले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन् कि हामी सबैसँग कमजोरीहरू छन्, बुझ्नेले यसलाई सुधार्नतिर लाग्छ, नबुझ्नेले अरूको कमजोरी औलाउन थाल्छ। शुभ दिन। यसरी उनले लेखेको स्ट्याटसमा सबैले जितुप्रतिको कडा व्यङ्ग्य भन्ने स्वत अनुमान लगाएका छन्। उनका थुप्रै कमेन्टमा जितुलाई व्यङ्ग्य भन्दै कतै दीपकलाई हौसला दिएका छन् भने कसैले दीपकको आलोचना पनि गरिरहेका छन्। जे भए पनि नेपालका चर्चित कलाकार हुन्, आपसमा फुटेर भन्दा जुटेर काम गर्न सकेमा नेपाली सिने जगतले राम्रो चलचित्र पाउने र नेपालीले राम्रा चलचित्र हेर्न पाउने थिए। यसरी फुट्न भन्दा एक आपसमा भएका कमी कमजोरीहरू भेटको माध्यमबाट निखारेर मिलेर काम गर्ने वातावरण बनोस्, हाम्रो शुभकामना।
अब के
दिपा दिदीले ताली बजाइरहनु भएको छ, के छ?
अब उहाँले पनि बजाउनु भएन भने त कसैले बजाउनु होइन।
माला पनि उनैले राखिदिनु भएको छ।
अब एकछिन अवार्डकै कुरा गरौँ।
अवार्ड के गर्नु?
अब अवार्डको चाहिँ एउटा के हुन्छ भने हिरोले अवार्ड पाउँदा के हुन्छ र हिरोइनले अवार्ड के पाउँदाखेरि के हुन्छ भन्ने बारेमा अलिकति हामी तपाईँहरूलाई सानो नमुना प्रस्तुत गर्न चाहन्छौँ। हिरोइनले अवार्ड पाउँदा के हुन्छ? हिरोइनले फोन गर्छिन् एकजना जुरी मेम्बर,
छेउमा गएर बस्यो आनन्द। अनि अरू त राष्ट्रिय चलचित्र पुरस्कार राष्ट्रपतिज्यूको हातबाट पाउँदा दौरा सुरुवाल कोट लाएर ऐला दिनदेखि टडक्क भएर जान्छ। दयाहाङजी त त्यही एउटा सर्ट हेर्ने लाएर गएको हुन्छ।
त्यो रियलिस्टिक बनाउनको लागि हो।
होइन, आगो नि पाइहालिन्छ, आगो लाग्ला नि भनेर नलाग्नु।
र अर्को अब कुरा गरौँ, आदरणीय हाम्रो दाई, अब इन्डस्ट्रीको ठुलो योगदान छ उहाँको अवार्डको कुरा गर्दाखेरि भुवन केसी दाई। भुवन केसी दाईलाई चाहिँ अवार्डको लागि होइन, अवार्ड फङ्सनमा बोलाएको उहाँलाई अवार्ड डिस्ट्रिब्युट गर्न।